पानीको तप तप बर्सातको सङ्गीत बोल्छौ तिमी, हावाको सुस्त सुस्त बहावमा, बतासको मन्द मन्द सुसाइमा, खोलाको कलकल बहाइको धुनमा गाउँछौ तिमी। खोजेको छु। म पहिलो कविता तपाईँलाई भक्तपुरबाट सुरु गर्न चाहन्छु। यसमा केही शब्दहरू छन् जसमा यो नेपाल भाषाबाट अनुवाद गरिएको कविता भएर खचापुखु भन्ने छ। खचापुखु जुन पाँचतले मन्दिरको 4 किलोमिटर पर एउटा पोखरी छ, बस्तीभित्रको एउटा पोखरी छ र त्यो 4 किलोमिटर पछाडि गइसकेपछि त्यो पोखरीमा हेर्दाखेरि पाँचतले मन्दिरको प्रतिबिम्ब त्यहाँ देखिन्छ। त्यो खचापुखु हो।
त्यो उत्तर कतापट्टि छ यो?
इनाचोमा
इलाकामा। ए हजुर।
किसी मन्यङ गल्ली भन्ने छ एउटा। किसी मन्यङ गल्ली भन्नेपछि जहाँ हात्ती छिर्दैन भन्ने त्यो एउटा मिथक छ, त्यसको एउटा आफ्नो त्यो गल्लीको एउटा मिथक छ, त्यो कति त्यहाँ यहाँ आएको छैन। पाया न्याकिगु भनेको खड्ग जात्रा हो। भक्तपुरमा दसैँको अन्तिम दिन खड्ग जात्रा हुन्छ, त्यो पाया न्याकिगु भन्छ, जसमा एउटा सेतो घोडा छोडिन्छ। सिद्धिलक्ष्मी भनेपछि पाँचतले मन्दिरभित्र भैरव, उन्मत्त भैरवलाई अथवा भैरवको त्यो प्रेम विनयलाई, प्रेम अनुनय विनय र उनी छाडातन्त्र, उनको छाडातन्त्रलाई रोक्नको लागि सिद्धिहरूले सिद्ध गरेको सिद्धिलक्ष्मी हो, जुन पाँचतले मन्दिरभित्रको देवी। कविताको शीर्षक अर्गानिक प्रेम प्रस्ताव। एक अर्गानिक प्रेम प्रस्ताव। आमाको कोख छाडेको केही दशकपछि मैले तिम्रो मुटुमा बसाइ सर्न पहिलो भिजा अप्लाई गरेको हुँ। तिम्रो मनको प्रदेशमा भिजा पाउन मलाई मन्जुर छ थोरै आँसु बगाउन। तिम्रो छातीको हरियालीमा पियार पाउन मलाई स्वीकार छ थोरै हाँसो गुमाउन। तिमीसित भेटेको पहिलो साँझ मैले मुटु रेटेर मनको मुरलीमा द्वापरका कृष्णले जस्तै गीत गाएको थिएँ। सङ्गीत भरेर हृदयका शब्दहरूमा मैले अथाह शून्यतामा राग भूपाली गाएको थिएँ। सायद तिमीलाई आफ्नो प्रश्नको जवाफ चाहिएको हो र मैले शब्द शब्दमा प्रणय भरेर भनेको छु ज्यान, यी आँखामा मेरो मायाभन्दा विशाल तिम्रो प्रेम बस्छ। यो मुटुमा मेरो आदर्शको क्षितिजभन्दा भयङ्कर, चेतनाभन्दा प्रलयकारी, विचारभन्दा तेजिलो तिम्रो हँसिलो मुहार छ। षड्यन्त्रभन्दा खतरनाक, विषभन्दा विषालु, घृणाभन्दा महान तिम्रो मुस्कान छ। मैले सुन्ने आवाज हौ तिमी, मलाई मनपर्ने राग भैरवी। पानीको तप तप बर्सातको सङ्गीत बोल्छौ तिमी, हावाको सुस्त सुस्त बहावमा, बतासको मन्द मन्द सुसाइमा, खोलाको कलकल बहाइको धुनमा गाउँछौ तिमी। म त तिम्रो ओठको गति छोएर निस्किने सङ्गीतको रागी हुँ ज्यान, तिम्रो मुटुको तरङ चुमेर बज्ने बोलीको अनुरागी हुँ। मेरो छातीको आँगनमा फक्रेकी ए गुनकेसरी स्वाँ, म चाहन्छु मेरो ढाँचा फाटेर झरझर अनुहारमा तिम्रो प्रेमको बहारले चिर हरियाली छाओस्। मेरो प्रेमको आकाशमा फलेकी ए मेरो शीतल जुन, कामना गर कि चिहान जस्तो मेरो जीवनमा स्वर्गको स्वप्निल बगैँचा हिँडोस्। मेरो विश्वासको गहिराईमा चम्किने ए मेरी राजमती, मेरो इच्छा छ नेतापोलोको सिद्धिलक्ष्मी झारीमा भैरव मन्दिर जस्तै हरियाली छाइरहोस्। मेरो अस्तित्वको शीतल, मेरो अस्तित्वको क्षितिज छिन सुपालु ए मेरी प्रेमको तरङ, तिमी खुसीले मुस्कुराएर नेतापोलो झैँ अग्लिएको बेला म खचा पुखुमा बसेर हेरिरहँला। नवरात्रिका नवै दिन नवदुर्गाको जस्तै दर्शन गरौँला तिम्रो लक्षणको मुहार। पायो न्याकीको दिन किसी मन्यङ गल्लीमा छेकेर मेरो बाहुपासले एकातिर टेकेर दाहिने घुँडा, अर्कोतिर बायाँ खुट्टा टेकी, दाहिने हातले इन्द्रकमल र रातो गुलाफ, बायाँ हातले लगनको सिक्री र ढुङ्ग्री र पाउजु अर्पेर राखौँला प्रेम प्रस्ताव।
फुर्सदले फुकाउनु मेरो प्रेम सन्देश, मायाले सुमसुम्याउनु गुण केसरी र गुलाफ, प्रेमले फुकाउनु प्रेमको गाँठो, स्नेहले फुकाउनु मेरो मुटु जडित प्रस्ताव। त्यहाँ तिम्रै लागि कोरिएका कविता हुनेछन्, त्यहाँ तिम्रै सम्झनामा गाइएका गीत हुनेछन्, त्यहाँ तिम्रै कल्पनामा लेखिएका कथा हुनेछन्। बिस्तारै, अलि बिस्तारै, बिस्तारै च्यातेर हेरे त मेरो मुटुको आलिङ्गन ओ पोजिटिभ मेरो रगतले चोपेर छातीको क्यानभासमा पोतिएको तिम्रै तस्बिर हुनेछ त्यहाँ। धन्यवाद।